के गर्नु भाइहरू, दिदीलाई डटफट।
अम्बो भाइ चाहिँ होइन होला।
यो त 2 लाखको क्यामेरा हो नि, यस्तो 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 मैले आँखा झिमिक गरिदिएको यार, सन्केर परनिर पुग्यो। रिच किड धरानी, हाम्रो एक्स पुलिस, हामी माइजूहरू।
नि।
के हो कालो चस्माले हेरिदिने धरानीलाई। ल दर्शकबिन के छ, ल यो my new vlog है त। आजको भिडियो चाहिँ पुरा 1.5 लाखको अस्मोदेखि हुँदैछ। अनि आज चाहिँ म कहाँ जाँदैछु भने इटरी जाँदैछु। इटरीको चिनो भन्ने ठाउँमा है। त्यहाँ चाहिँ किन जाँदैछु भने त्यहाँ म सपिङ गर्न जाँदैछु। सपिङ गर्न जाँदैछु है म। किन सपिङ गर्नु जाँदैछु म तपाईँलाई अहिले एकछिनमा भन्छु ल, किन सपिङ गर्नु जाँदैछु। अझ इटरीमा सपिङ गर्ने धरानमा यहाँ मैले एक दुईवटा मात्रै सामान किनेँ, तर पोपली चाहिँ किनिनँ। त्यही भएर इटरीमा चाहिँ म प्यान किन्छु। अनि त्यसपछि म तपाईँहरूलाई धरानमा एउटा खोइ के पाउँछ अरे क्या, यहाँ रामेन आफै बनाएर खानुपर्ने हो, त्यो ठाउँ पनि म तपाईँलाई लान्छु है त। ल अहिले भेटौँला। म चाहिँ यहाँनिर जाममा फसेर बसिरहेको छु। पछाडि हेर्नुहुन्छ भने यो आर्मीहरूको ट्र्याक्टर हो कि के को ट्र्याक्टर हो, इटरी उपमहानगरपालिकाको ट्र्याक्टर रहेछ। ए ट्र्याक्टर अरे बस, के भन्छ नगरपालिका उयो क्या गाडी। अनि हामी चिनो जानुको लागि एक राउन्ड घुम्दैछौँ। मैले काम गर्ने भनेको चाहिँ यहाँ इटरी क्लब के हो, यो छ नि, यो ठुलो हो, यसमा हो। अब म यहाँनिर तपाईँहरूको धरानी क्लब केमा पर्मानेन्ट भनौँ न हप्तामा 2 दिन डिजी गर्नु आउँदैछ। अस्ति मैले गएको थिएँ नि, हो मेरो जब चाहिँ फिक्स भएको छ इटरी क्लब केमा। अनि सबैले मलाई कङ्ग्रेचुलेसन भन्नु होला है त, congratulation to me. Oh thank you so much मेरो भाइहरू। हो अनि सबैले मलाई कङ्ग्रेचुलेसन भन्ने है त, इटरीमा जब पाएको भनेर है। अनि हामी चाहिँ यहाँनिर यो चिनो काठमाडौँको चिनो हो कि कहाँ गयो, काठमाडौँको चिनो यहाँनिर इटरीमा आएको रहेछ। मलाई यहाँको लुगाहरू पिस पिस लाग्छ क्या प्रायः। म अस्ति काठमाडौँ जाँदा पनि त्यहीँदेखि चिनोमै किनेको थिएँ, अनि अब त यहीँनिर रहेछ। अहिले गइकन दह्रो सपिङ गर्छु। सपिङ चाहिँ मैले के को लागि गरेको हो भने अब क्लब केमा जानु आँटेको, अनि हल्का वाइल्ड भएर जानु परेन भनेको। अब वाइल्ड चाहिँ होइन, अब खतरा जे होस् अलिक खतरा हुनु परेन, त्यही भएर हो क्या। तर हावाले मेरो कपाल सब खतम गर्यो दर्शकबिन। हाम्रो यहाँ अङ्कल के गर्नुहुन्छ? अङ्कल यता अङ्कल, ए यो अङ्कल त सुन्दैन कि क्या हो, कानै सुन्दैन रहेछ यार यो अङ्कलले। के हो कालो चस्माले हेरिदिने धरानीलाई। ल दर्शकबिन अब एकछिनमा भेटौँला है, हल्का सपिङ हानौँ न त। अब म सपिङ गर्न आएको कि भ्लग गर्दा हुन्छ होला है?
हुन्छ, गर्नु न। सायद मलाई चिन्नु भएन होला है। म सरगम रेग्मी, पुलिसमा भेट भएको थियो हाम्रो, निशा कार्की, निशा ठाकुर।
असैमा हो? ओ उयो जवानमा?
असैमा होइन, जवानमा।
अँ मलाई भर्खर चिन्दैछु म। अन्त कहाँ देखेको देखेको जस्तो त लाग्छ नि, हामी त त्यस्तो खतरा हो त।
टिकटकमा त मस्त छौ नि त अनि।
हाम्रो एक्स पुलिस, हामी माइजूहरू। कस्तो खुसी लाग्यो यार। त्यो डोन कहाँ गयो हौ त्यो निशा?
निशा अर्को चाहिँ थाहा छैन, अर्को निशा कार्की चाहिँ यहीँ छ घरमै।
यहीँ छ?
हजुर।
ए यार भर्खर देख्दैछु त, चेन्ज हुनुभएछ हौ, राम्रै देख्दैछ हौ।
चिनोमा भिजिट गरौँ। कसरी हो, काम पनि त्यति बेला चाहिँ नराम्रो थिएँ, त्यति बेला त गेम खेलिन्थ्यो नि त, अहिले गेम पनि छोडियो।
अँ त्यतिखेर त अलिक काली काली देख्यो। ओभर ओभर यार, खुसी लाग्यो यार।
मैले चाहिँ उतैबाट देखेको थिएँ नि त क्यामेराबाट, अँ ऊ आयो भनेर थाहा भइसकेको थियो क्या मैले।
हो चिनिसकेको?
ल ल म हेल्प गर्छु चिनोमा।
हामी एक्स पुलिसहरू है, के गर्नु यार, पुलिसै हुनु पाएनौँ है हामीले त्यत्रो गर्दा पनि।
फेरि खोज्छ, फेरि जानुपर्छ, केही छैन।
है अब त नजाने।
त यो वासमा
एउटा होइन, यो एउटा हेर्नु पर्यो।
यो त्योभन्दा यो लागि
हो निकाल्नु त।
साइज त ठुलै नि।
कुन किनौँ किनौँ भयो क्या दर्शकवृन्द। यहाँनिर आएको जुनै पनि राम्रो राम्रो लाग्छ। छैन।
अरू चाहिँ बरु यहाँ बाहिर अरू।
कुन अरू? ल ठिक छ। भेस्ट चाहिँ कस्तो हेर्नु?
भेस्ट कस्तो टाइपमा लाउनुहुन्छ तपाईँ? ओभर साइज लगाएको देख्छु प्रायः, ओभर साइज यतापट्टि छ।
ओभर साइज त योपालि नलगाउने कि, योपालि हल्का ट्याप्प ट्याप्प राम्रो खालको।
भन्दा पनि नलगाउनु ट्याप्पमा भने यिनीहरू हेर्नु त, यिनीहरू ट्याप्प नै हुन्छ। यो त मलाई पनि मन परेर लगेको छु।
हो। हो र?
स्कर्ट पनि यो दुइटै मैले लगेको छु।
राम्रो छ। अनि यो पनि यहीको हो?
यो पनि होइन, यो यहाँ छ।
यो चाहिँ बाहिरको हो। एकछिन है, म सबै एकैचोटि चुज गरिकन सबै गर्नु पर्यो। अझ म यहाँनिर खतरा सपिङ गर्न आएको नि त। रिच किड धरानी। दर्शकवृन्द, मेरो सपिङ गरेको लुगा हेर्न सक्नुहुन्छ यहाँ। खोइ कहाँ गयो? ल यिनीहरू हो मैले सपिङ गरेको मेरो लुगाहरू हेर्नु सक्नुहुन्छ। यति धेरै छ होइन, यति धेरै छ, यति धेरै छ। तपाईँलाई म यहाँ देखाइदिन्छु। धरानीले यति धेरै सपिङ गरेको। ओ my God, हेर्नु है धरानीको सपिङ। अझ पैसा सैसा चोइट, सबै चोइट भयो यार दर्शकवृन्द, स्यालेरी नै सकियो। चिनोको क्यामेरा है यो चाहिँ राम्रो लाग्यो मलाई। अनि यो ब्ल्याक कलरको छ नि, त्यो चाहिँ उहाँहरूको तर्फदेखि मलाई गिफ्ट दिनुभएको छ, तर के दिनुभएको छ मलाई थाहा भएन है। अब भरे घर गएरै थाहा हुन्छ। अब यहाँदेखि चाहिँ हामी सिधै जानेछौँ धरान। आम्मा, यति धेरै लुगा लगेर जानु होला है। अब त्यहाँ रामेन, त्यहाँनिर नुडल्स पाउने ठाउँमा तपाईँहरूलाई लानु पऱ्यो भनेको त यति धेरै लुगा छ, अब कसरी लानु क्या, सेट भयो मलाई क्या दर्शकवृन्द। यहाँनिर गोर्खा डिपार्टमेन्ट छिर्नु मन लागिरहेको थियो, चक्लेटहरू किन्नुलाई, के के किन्नुलाई, तर छिर्नु सकिनँ। किन भन्दाखेरि मेरो यो चिनोको सपिङ गर्ने हुँदाखेरि कहाँ गयो, चिनोको सपिङ गर्ने हुँदाखेरि मेरो पैसा सबै उयो मामालाई, उयो परको मामालाई यसो मैले आँखा झिमिक गरिदिएको यार, सन्केर परनिर पुग्यो। यो मामा अलिकति हाम्रो रिस्सा मामा हुनुहुँदो रहेछ, होइन नजाने। त्यही भएर मामा मसँग नै बोलिकन उतानिर कन्डो फर्काएर बसिराख्नु भएको छ, ए टाउको फर्काएर। मामा हेर्नु सक्नुहुन्छ, मामा 1500 रुपियाँ टिकट काट्न बसिराख्नु भएको छ। र दर्शकवृन्द, अब म चाहिँ घर टाटा बाई बाई गर्ने लागेको। अङ्कल के छ, ठिक छ? हेरेको हेरेकै गर्नुभयो त, यो त 2 लाखको क्यामेरा हो नि, यस्तो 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 गर्दै घुम्छ। यहाँ चाहिँ हाम्रो कस्तो माया लाग्दो अङ्कलहरू गाउँदै हुनुहुँदो रहेछ। धेरै होइन, 10 लाख रुपियाँ दिएँ मैले अङ्कललाई। ल दर्शकवृन्द, म चाहिँ सपिङ गरिकन ट्याक्क पानी खाँदैछु। यसमा के हुनुपर्ने, लस्सी हुनुपर्ने, ड्रिङ्क्स हुनुपर्ने, धेरै कुरा हुनुपर्ने, तर सपिङ गरेर पैसा चोइट भएपछि यसमा अब के हुन्छ, पानी हुँदो रहेछ क्या दर्शकवृन्द। गरिब भयो यार दर्शकवृन्द। यहाँ यसो बसेको हिसाब गर्दै गर्दै कति रुपियाँ मैले अझ खर्च गरेछु सपिङ भनिकन यार। थोरै मात्रै गर्छु है, थोरै मात्रै गर्छु है भनेको होइन, यति धेरै गरिपठाएँ क्या। के गर्ने अब, गाह्रो छ। अब यस्तै हो, यसरी भ्यू हेऱ्यो, बस्यो, मन भुलायो। अब तपाईँहरूलाई म यसो बुलडक खाने ठाउँमा लग्छु, पकाएर आफै खानुपर्ने अरे त्यो ठाउँमा। त्यहाँदेखि भ्लग सकिन्छ, त्यहाँ पनि मलाई 1000-1500 सकिन्छ होला। म त गरिब हुने भएँ यार, भ्लग बनाउनु पनि गाह्रो छ दर्शकवृन्द। पानी पो पर्ला पर्ला जस्तो हुँदैछ हौ, गराङ गुरुङ गर्दैछ। ल केही छैन, पैसा सोइसा चोट भइहाल्यो। ल पानी चियर्स हानौँ है त, ल चियर्स। ल अहिले भेट्नुपर्छ। दर्शकवृन्द हेर्नु न, तपाईँहरूलाई यसो भिजिट गराइदिउँ भनेको, तर रङ टाइममा पानी पऱ्यो क्या दर्शकवृन्द। यहाँ हेर्नु न, खतरा पानी परिरहेछ। तपाईँहरूलाई यसो म नुडल्स खाने ठाउँमा गइकन चट्ट पारामा देखाउनु पर्यो, देखाउँदै खानु पर्यो सोचेको थिएँ, तर असम्भव भइरहेछ होइन। अनि यहाँनिर चाहिँ म बसिरहेको छु विथ पानी परिरहेछ, जाडो पनि भइरहेछ, र पनि मैले चिसो खाइरहेको छु। के अरे, स्ट्रबेरी लस्सी विथ मुस्ताङको आलु। यो चाहिँ रहेको छ हाम्रो मुस्ताङको आलु है, मिठो छ। अचार चाहिँ ओभर पिरो छ। अब यी यसरी खाँदैछु होइन। अब पैसा तिर्ने चाहिँ पुगेन भने म भाँडा माझ्छु। भाँडा माझ्नु त बस्नुपर्ने नि, अनि पैसा पुगेन भने अनि मलाई भाँडा माझ्नु ठाउँ देखेँ अनि म भिडियो बनाउँछु। म के बोलेको हौ यस्तो, के बोल्छु के बोल्दैछु। अझ सबै पैसा चोइट भइकन मेरो दिमागको तार पनि हल्लिरहेछ जस्तो लागिरहेछ। यो खाने पैसा पुगेन, तिर्ने पुगेन भने चाहिँ म यहाँनिर भाँडा मोल्दै बस्छु दर्शकवृन्द। ए मुस्ताङको आलु खाँदैछु म चिलमा। ओके, हामी यत्रो ठुलो बाइट लिनेछौँ एकैचोटि है, कस्तो हुन्छ ल। मुस्ताङको आलु है, प्योर मुस्ताङको आलु धरानमा। यो खानुको लागि तपाईँ आउनु सक्नुहुन्छ। कहाँनिर भन्दाखेरि खोइ कहाँ हो, यो खानुको लागि आउन सक्नुहुन्छ तपाईँहरू धरान 16 सुने रस मुस्ताङको आलु, प्योर मुस्ताङको आलु। ल खाएँ है त वान बाइटमै। आत्ता कति तातो। ल सकिसक्यो दर्शकवृन्द, मेरो बुलडोग रामेन चाहिँ आइसकेको छ, तपाईँहरूलाई म देखाउन चाहेँ। वाउ, खानुपर्छ ल। सबैभन्दा सुरुमा म कपाल चेप्छु, कपालले डिस्टर्ब गर्छ नि त खाँदाखेरि, डिस्टर्ब भयो भने मलाई गिद्दी हुन्छ क्या। ल यो चाहिँ हाम्रो रहेको छ ससेज यहाँको। मैले फ्राई गर्नु लगाएको थिएँ, मिठो छ। अनि मैले एग चाहिँ बोइल गर्नु लगाएको थिएँ, तर ग्यास सकेर चाहिँ हाम्रो एग फ्राई भएको छ। धरानीलाई चाहिँ फ्राई खासै मिठो लाग्दैन। यो पनि खाऊँ न त। हाम्रो बुलडग चाहिँ यहाँ रहेको छ। बुलडग चाहिँ मेरो फेभरेट हो, ओभर एक्सपेन्सिभ तर करेन्ट टु पिएम 50 रुपियाँमा आउँछ भने यो 250 जति पर्छ, डबल क्या। ल खाएँ ल। योसँग कोक खाँदा कति मिठो हुन्छ दर्शकवृन्दहरू।
ल दर्शकवृन्द, हाम्रो बुलडग खाएँ है त। गीत बज यार, गीत बज। लिटरली मैले खाइसक्न आँटिसकेँ दर्शकवृन्द, हेर्नु न। मात्र मात्र तीन गाँसमा खाइसक्न आँटेको मैले। मुकबाङ पो गर्नुपर्छ क्या हो भिडियो। दर्शकवृन्द, खतरा खाइदिन्छु नि म त। मुकबाङ खेल्ने बेला भयो मेरो। ल, अहिले भेटौँ खाइसकेर। ल, गयो सर। ल दर्शकवृन्द, यस्तो छ है, म चाहिँ काममा आइसकेको, रिटर्न ब्याक, ए कमिङ ब्याक। के भन्दैछ, के भन्दैछ यहाँनिर? यस्तो छ है, हाम्रो पर्पल एज काम गर्ने चाहिँ सेकुवा भाइ आएको रहेछ। को हो भाइहरू? सेकुवा अस्ति कसले पोलेको यार? भाइ, अलि ठुलो ठुलो काट न। अम्मा, कति सानो काटेको। के अरे? त्यहाँ के को धेरै हुन्छ? अस्ति नै मैले एक प्लेट सेकुवा मगाएको, यहाँ हेर्नु न, त्योभन्दा सानो सानो मलाई पठाइदिएको त कम्ता रिस उठ्यो मलाई। यहाँ चाहिँ हाम्रो खोइ कहाँको भाइहरू हो?
म चाहिँ भाइ होइन होला हौ सायद।
के भन्नु तिमीहरूलाई, दाइ भन्नु?
अँ, दाइ भन्नु मलाई। दाइ होइन, दादा भन्नु।
आम्मा। कति वर्ष पुग्यो? अनुहार हेर्दा त फेरि कलिलै छ त।
मेरो त के अरे छोराछोरी पनि छ त।
के गर्नु भाइहरू, दिदीलाई डटफट।
अम्बो, भाइ चाहिँ होइन होला हौ म चाहिँ।
गएको तिमी आइसक्रिम खाने हो, माथि आऊ। यो नयाँ आइसक्रिम हो, अहिले म माथि दिन्छु। नयाँ हो, नयाँ हो। कोही आएको छैन सरहरू अझ? ए हो, ल त्यसो भने कोही। ल दर्शकवृन्द, यस्तै छ। अब हामी गइन्छ माथि। हेर्नु न हौ, यस्तो छ हौ। ओनरहरू सब छोडिदिकन क्या म्यानेजमेन्ट एउटा दाइलाई दिनुभएको छ, त्यही दाइले गर्ने अरे। माथि गीत बज्दै रहेछ, कपिराइट लाग्छ। ल, अब भरे सक्दाखेरि भेटौँ। ए, भरे सक्दा पनि नभेटौँ है। ल, यतिमा एन्ड गरिदिउँ हामी। ल, thank you so much for के भन्छ सपोर्ट, अनि हेर्नुभएकोमा धन्यवाद। ल, बाई बाई दर्शकवृन्द।